झापाको हल्दीबारी गाउँपालिका 3 रणकाली स्थित भुसुडी खोलाको नवनिर्मित पुल उद्घाटन गरिएको छ। पालिकाले आज बुधबार एक संक्षिप्त कार्यक्रमका बीच पुलको उद्घाटन गरेको हो। पालिकाको 4,67,94,877 रुपैयाँ 44 पैसामा सम्झौता भएको तीनवटा पुलमध्ये तल्लो भुसुडी खोलाको पुल आज गाउँपालिकाका अध्यक्ष रविन्द्र प्रसाद लिङदेन, उपाध्यक्ष लक्ष्मीदेवी मैनाली र प्रमुख प्रशासकीय अधिकृत मानबहादुर वन अथवा महेन्द्रले संयुक्त रूपमा उद्घाटन गर्नुभएको छ। भुतेनी खोलाको पुल यसअघि नै उद्घाटन गरिएको थियो भने भुसुडे खोलाको माथिल्लो पुल केही समयपछि उद्घाटन गरिने प्रमुख प्रशासकीय अधिकृत महेन्द्रले जानकारी दिनुभयो। कार्यक्रमको औचित्यमाथि प्रकाश पार्दै प्रमुख प्रशासकीय अधिकृत महेन्द्रले पुलको लम्बाई 26.8 मिटर र चौडाई 5.5 मिटर रहेको उक्त पुल 2079 मङ्सिर 7 गते सम्झौता भएको र निर्माण सम्पन्न 2081 चैत 30मा भएको जानकारी दिनुभयो। उहाँका अनुसार गत चैतमै पुल निर्माण सम्पन्न भए पनि केही प्राविधिक काम बाँकी रहेको र त्यो सम्पन्नसँगै पुल आज उद्घाटन गरिएको हो। गाउँपालिकाका अध्यक्ष रविन्द्र प्रसाद लिङदेनले कार्यक्रममा सम्बोधन गर्दै सबैको साथ र सहयोग साथै पालिकाको स्रोत साधनले भ्याएसम्म विकास योजना गर्दै आएको बताउनुभयो। उहाँले सबै विकास योजना एकैसाथ गर्न नसकिने क्रमशः गरिँदै गरेको बताउनुभयो। विकासका लागि सबै पालिकाका जनप्रतिनिधि, कर्मचारी, स्थानीय बुद्धिजीवीको साथ र सहयोग रहेको बताउँदै क्रमागत रूपमा विकास हुँदै जाने बताउनुभयो। कार्यक्रमको सहजीकरण गाउँपालिकाका योजना शाखा प्रमुख राजन न्यौपानेले गर्नुभएको थियो। कार्यक्रममा हल्दीबारी 1 का वडाध्यक्ष देवीबहादुर थापा, हल्दीबारी 4 का वडाध्यक्ष सन्तकुमार थापा, नेपाल कम्युनिस्ट पार्टी हल्दीबारीका संयोजक खकेन राजवंशी, कार्यपालिका सदस्य, राप्रपा जनप्रतिनिधि, पालिका तथा वडाका कर्मचारी लगायतको बाक्लो उपस्थिति रहेको थियो।